किता उठाइदिए त हुने नि, खोइ कोही अगाडि बढ्दैन साथीहरू, के गर्ने हो?
हो साँच्चै हो, त्यो त सही कुरा हो। हजार हजार उठाइदियो भने सर्किट लगाउन सजिलो हुन्छ, नबेची बसिदियो भने पनि पुग्छ। तर
त्यही त, हामी साथीहरू अब यता सेलिङ छैन, उठाउनु पनि मान्दैन। अहिले फेरि उठाउनु मान्दैन, 1100मा हुँदाखेरि पछि 1200 1300मा हुँदाखेरि दाइ अलि तलतिर झारिदिनु न म किन्छु भन्छ।
अप्ठ्यारो छ।
त्यही त, अहिले उठाउनुपर्छ, राम्रोसँग उठायो भने अहिले अब माथि जाँदा बढ्छ, हामी सबै मिलेर गयौँ भने छिटै माथि जान्छ भन्ने के कुरा बुझ्दैन साथीहरू। सेलर छैन, सेलर नभएपछि छिटो छिटो उठाइदिए त माथि माथि जान्थ्यो, आजै माथि सर्किट लाग्थ्यो। साथीहरू कुरा बुझ्दैन, खै के हो के हो। म त थपेको थपै छु दाजु, उँधोदेखि पनि थप्दै आउँदैछु, माथिदेखि पनि थप्दै।
होइन, हामी जो स्ट्रङ मान्छेहरू छौँ तिनीहरूले गर्छ, तपाईँ चिन्ता नगर्नुहोस् होइन। जो साथीहरू तिनीहरूले गरिहाल्छ, अलिक ढिला होला तर पुग्छौँ, गन्तव्य पुगिन्छ।
त्यही त दाजु, हस् दाजु, धन्यवाद, thank you. हस् त, धन्यवाद।
धन्यवाद सर। हजुर
के छ, आराम हुनुहुन्छ?
आरामै छ हजुर। हजुरको नि?
ठिक छ। मार्केट अब बढ्ने हो कि के हो?
होइन, मैले भनेको त थिएँ यस्तो अस्थिरताको माहौलमा चल्ने भनेको सेयर मार्केट नै हो, अरू केही पनि होइन।
हजुर।
आउने दिनहरूमा सेयर मार्केटमा नयाँ नयाँ उचाइहरू 5,000 10,000को सेयरहरू हामीले हेर्न पाउँछौँ र ती सेयरहरू अरू कसैका होइन, हाम्रै हुन्छन् होइन। हामी गर्छौँ, ठाउँ छ
हजुर सर।
होइन।
हजुरहरूले गर्नुहुन्छ भन्ने आशा हामीलाई पनि।
हजुर राइट खानुपर्छ।
दाइ, तपाईँको त आजभोलि फेक एकाउन्ट पनि बन्न सुरु भयो त।
सर नमस्कार।
अड्किनु भयो।
5,000 फलोवर भएको फेसबुक पेज मात्र मेरो हो अफिसियल, होइन अरू कुनै पनि होइन। हजुर
Agrawal sir, good afternoon.
अस्ति मलाई Follow back आएर मेसेज आफै आफै आइरहेको थियो।
सबैलाई भइरहेछ हजुर त्यो।
Sir good afternoon.
Good afternoon हजुर,
सन्चै हुनुहुन्छ नि?
सन्चै छु हजुर।
अब हाम्रो प्रतीक्षाको घडी पनि बिस्तारै बिस्तारै सगरमाथा चौँ लम्के जस्तै लम्किँदैछ जस्तो लागिरहेको छ सर। धेरै प्रतीक्षा गरियो, सस्तो महँगो केही भनिएन, सधैँ किन्दै गरिरहेको छु सर।
हजुर हजुर
आज मन खुसी खुसी हुँदैछ, अलिअलि भए पनि हरियो हरियो देखिँदैछ सर। प्रतीक्षाको फल मिठै हुन्छ भन्थे, अब मिठै फल खान पाइएला जस्तो छ दिपेन्द्र सर।
हो, तर तल आएको बेला यसो सबैले सङ्कलन गरेको हुन्छ। जसरी अहिले 1110हरूमा 10-20मा हामीले ड्राई गरिदियौँ, खाइदियौँ सबै भने पो भोलिका दिनमा हामीलाई त्यहाँ सप्लाई आउँदैन। सप्लाई नआएपछि हामीले त्यहाँ त्यसको रेटहरू धेरै बढाउन सजिलो हुन्छ। यो अलिकति बेसिक कुराहरू छन्, सिक्नुपर्छ साथीहरूले। जस्तो
मैले त सर 1100देखि लिएर 1050देखि लिएर 1180 90सम्ममा हुँदा पनि मैले त किनिरहेँ सर। धेरै नसके पनि कहिले 100 किता, कहिले 50 किता, कहिले 20-30 किता त्यस्तै किनेरै बसिरहेको हो दिपेन्द्र सर।
हजुर सर।
अब प्रतीक्षाको फल मिठो हुन्छ।
सोध्न लाएँ मैले, हेर्नु मलाई तान्यो।
हस् सर, मैले यति भने है sir. Have a good day.
Sir, अहिले सिन्धुमा एग्रेसिभ हुनुहुन्छ कि सर सप्तकोशीमा एग्रेसिभ हुनुहुन्छ अहिले?
आजको सिनेमामा
यो सिन्धु अनि सप्तकोशी अनि ग्रिन डेभलपमेन्ट ब्याङ्क तिनवटामा छु म पनि। अहिले चाहिँ थप्दा हुन्छ नि सर?
मजाले थप्ने हजुर, थप्ने जति सक्दोस् थप्ने हजुर।
ए ल हस् सर, हस्।
हजुर सही रहेछ। जय श्रीराम।
जय श्री
हजुर यस पिपिएलमा हो र?
छु म छु।
हो र? हस् दाइ, हस्।
हस्, सेयर गरौँ, हाम्रो देवसेना ठुलो बनाऊँ, ठुलो बनाएर अगाडि बढौँ।
त्यति मैले भन्न चाहेँ साथीहरूलाई। देवसेना बनाउँ, त्यसले हामी सबैलाई फाइदा हुन्छ। एकजना होइन, जो पनि देवसेनाको पार्टहरू छन् उनीहरूले, जो हाम्रो पार्ट होइन उनीहरू प्लिज हाम्रो सेयर हाम्रो लाइफमा नआउनुहोस् होइन, आफ्नो कामतिर लाग्नुहोस् होइन। त्यति मैले भन्न चाहेँ।
सर हजुर एचपिपिएलमा पनि हो?
छैन हजुर, म मात्र अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु, अरू केमा छैन है। नमस्ते हजुर।
सर अस्ति 1310मा सिन्धु लिएको थिएँ 700 किता जति। कति जति टाइम लाग्ला बढ्न?
बढिहाल्छ नि, राइट खानु छ। 1310 पनि सस्तै हो हजुर, कुनै महँगो होइन।
जस 1-2 महिना पछि बढ्ला नि।
एक दुई महिना किन पर्खिनु पर्यो हजुर, बढिहाल्छ नि यार है।
हस् हस्। अनि जोशी चाहिँ सिफ्ट गर्दा हुन्छ यता अल्ट्रा लो क्यापमा कि जोशीमै बस्दा पनि हुन्छ?
त्यो पनि गर्दा हुन्छ अहिलेको लागि, फेरि अलिक बरु 10 रुपियाँ महँगो नै खानुला नि, के भएर होइन।
अहिले तत्कालै त जोशीमा आउनुहुन्न।
तत्काल आउँदैन।
हस्।
नमस्कार।
सर, सिन्धु सर्किट नदेखेको पनि लगभग लगभग 15-20 दिनै हुन थाल्यो।
सबैले मिलेर लाउनु पऱ्यो नि, एक्लै हेर्नुहोस् मैले गरेर आएको छु है त। हाम्रो
हामीले सपोर्ट त गर्ने हो सर। अब हजुरको जस्तो त के सकिन्थ्यो, हजुरले फुल इफोर्ट नलाएपछि त आजै लाग्थ्यो सर।
मैले मात्र हुन्न नि, साथीहरू सबै चाहिन्छ नि, साथीहरू नभइकन हुन्न के बाबा, पोसिबलै छैन
त्यो त हो।
होइन। तपाईँले सेल नराखिकन बाई मात्र राख्दै पुग्छ नि, आफै सर्किट सर्किटै नै जान्छ नि, सप्लाई कहाँ हुन्छ? दिनमा 20-30 हजार भन्दा बढी सप्लाई आउँदैन। ल यति चाहिँ पक्का हो।
हस्, thank you,
Thank you,
have a good day.
thank you. नमस्ते।
दाजु सप्तकोशीको थोरै जीवन राखिदिनु पर्यो क्या, यो त रातो रातो भयो, हरियो बनाइदिनु पर्यो।
भइहाल्छ, चिन्ता भइहाल्छ। हामी सबैको राइट खाने हो बाबा, किनेर बिर्सिने हो कि
आशा छ है। एकदम एकदम।
हो कि किनेर राइट हो। बारेमा धेरै सोच्नुभयो, धेरै गर्नुभयो भने गाह्रो हुन्छ ए साथी।
हजुर हजुर, हस् दाजु हस्।
जय श्री राम।
दाजु, यो सप्तकोशीको राइट चाहिँ कहिले आउला?
अब आउने एक दिनमा आउँछ नि।
ए, अब सिन्धुको त अब लगभग कन्फर्मै भइसक्यो, अब सप्तकोशीको चाहिँ बाँकी छ।
हजुर, कर्पोरेटको पनि बाँकी छ।
हजुर, दुईटाको बाँकी छ, दुईटाको त आइसकेको छ।
हजुर,
दाजु जय सियाराम।
जय श्री राम हजुर,
जय सियाराम।
जय श्री राम हजुर।
यति पैसा हाल्नुहुन्छ।
आज त हाम्रो सिन्धुले हरियो रङ लियो त दाजु आज त।
यस्तै म पालो पालो लेख्नु न। पालो।
अझै थप्दै जाने हो क्या हो?
के जाने हो नि सर?
अझै थप्दै जाने हो क्या हो दाजु सिन्धु त?
हो हजुर, थप्दै जाने हो।
राइट चाहिँ नि 120% हो नि?
116।
116%।
हजुर, सबै साथीहरूले जति पाउँछ खाँदा हुन्छ जस्तो लाग्छ है। 110मा जति सेल आउँछ त्यति खानुहोस्।
1100 भन्दा तल त जाँदैन होला नि।
तल त तपाईँ अब कल्पना पनि नगर्नुहोस्, कुनै पनि कल्पना नगरे हुन्छ है। अब त्यो दिन बितिसक्यो हजुर।
अब जति सक्दो त्यति थप्दा हुन्छ होला।
कल्पना छोडिदिनुहोस्। 1108।